दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ खोज मिडियामा। म इन्द्र उपस्थित भएको छु। दर्शकवृन्द, प्रहरी प्रधान कार्यालयले कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा एआइजी धिरु बस्नेत नेतृत्वको समितिले बुझाएको प्रतिवेदन खारेज गरेको छ। डीआइजी सुरज केसी नेतृत्वमा गठित पुनरावलोकन समितिको पछिल्लो प्रतिवेदन स्वीकार गर्दै अघिल्लो प्रतिवेदन खारेज गरेको हो। पछिल्लो प्रतिवेदन अनुसार बलात्कार र हत्या आरोपमा पक्राउ परेर छुटेका दिलीप विष्ट नै मुख्य अभियुक्त रहेको उनीमाथि थप अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले अपराध अनुसन्धान विभाग मार्फत कञ्चनपुर प्रहरीलाई आइतबार निर्देशन दिएको छ। भीमदत्त नगरपालिका 2 कञ्चनपुर स्थित खोल्टीकी निर्मला पन्तको शव 2075 साउन 11 गते त्यही नगरपालिकाको वडा नम्बर 18 स्थित निम्बुखेडा खोला किनारको उखुबारीमा फेला परेको थियो। त्यसपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र कञ्चनपुर प्रहरीले घटना अनुसन्धान गर्ने क्रममा भदौ 3 गते विष्ट पक्राउ गरेका थिए। तर स्थानीय भिड र विभिन्न गैर सरकारी सङ्घ संस्थाको प्रतिवेदनले विष्ट निर्दोष रहेको दावी गर्दै फसाउन खोजिएको आरोप लगाएका थिए। प्रहरी अनुसन्धानले भने विष्ट नै दोषी भएको निष्कर्ष निकालेको थियो। तर गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वको समिति र एआइजी बस्नेतको आन्तरिक समितिका प्रतिवेदनले विष्टलाई निर्दोष भनेका थिए। दुवै प्रतिवेदन र कञ्चनपुर प्रहरीको अनुसन्धान प्रतिवेदन बुझाएपछि घटनाका अभियुक्त कानुनी दायरामा आउन सकेका छैनन्। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले एआइजी बस्नेतको संयोजकत्वमा 2075 भदौ 31मा आन्तरिक अनुसन्धान समिति गठन गरेका थिए। त्यही समितिले आरोपित विष्टलाई उन्मुक्ति दिएको थियो। तर पछिल्लो समितिले प्रहरी र सरकार विरोधी धारणाबाट प्रभावित भएर सत्य तथ्य पत्ता लगाउन नसकेको निष्कर्ष लगाएको छ। बस्नेत र मैनाली नेतृत्व समितिको प्रतिवेदनका आधारमा गृह मन्त्रालयले बलात्कार र हत्या आरोपितलाई उन्मुक्ति दिन सघाएको भन्दै एसपी दिलीप विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई बर्खास्त गरेको थियो। अनुसन्धानका लागि काठमाडौँबाट गएका केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी अङ्गुर जीसी, कञ्चनपुरकै डीएसपी ज्ञानबहादुर सेठी, इन्सपेक्टर एकेन्द्र खड्का, सहीद्वय रामसिंह धामी र हरिसिंह धामी तथा जवान चाँदनी साउदलाई निलम्बन गरेका थिए। एआइजी खनालको सिफारिसमा उनीहरू निलम्बनमा परेका हुन्। घटनाको 1.5 वर्षपछि माघ 19मा खनालले दुवै प्रतिवेदनको कारण अनुसन्धान प्रभावित भएको भन्दै डीआइजी केसीको संयोजकत्वमा एसएसपी दीपक थापा र एसपी गोपाल चन्द्र भट्टराईलाई डीएसपी द्वय अवधेश विष्ट र गणेश बहादुर श्रेष्ठ, इन्सपेक्टर वीरेन्द्र घिमिरे र सही गोविन्द थापा सम्मिलित 7 सदस्यीय पुनरावलोकन समिति गठन गरेका थिए। समितिले 22 गते आइजिपी खनाललाई प्रतिवेदन बुझाउँदै सीआईबी र कञ्चनपुर प्रहरीले सुरुमा गरेको अनुसन्धान नै सही भएको जनाएको छ र उतैबाट थप अनुसन्धान गर्ने गरी प्रक्रिया अघि बढाउन सिफारिस गरेको छ। निर्मला पन्तको जबरजस्ती करणी र हत्या सम्बन्धी घटना छानबिन गर्न गठित समितिको प्रतिवेदन निष्पक्ष र तथ्यपरक हुन नसकेको देखिन्छ। पुनरावलोकन समितिको प्रतिवेदनको सुझाव खण्डमा भनिएको छ, एआइजी धिरु बस्नेतको अध्यक्षतामा गठित छानबिन समितिको प्रतिवेदन कार्यान्वयन नगर्ने, हालसम्म भएका प्रगतिलाई एकीकृत गरी अनुसन्धानको निष्कर्षमा पुग्नुपर्ने र सो क्रममा शङ्कास्पद जो कोही पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने देखिन्छ। पुनरावलोकन समितिले स्थानीय प्रहरीको कार्यक्षेत्र रहने अनुसन्धानलाई सीआईबीको अधिकृत तथा उपलब्ध विज्ञता समेतलाई उपयोग गर्दै निष्कर्षमा पुर्याउन सुझाएको छ। अफवाहमा भर पर्दा गम्भीर त्रुटि। बस्नेत समितिको प्रतिवेदन बयानमा मात्रै आधारित भएको अफवाहमा आधारमा धारणा बनाएका व्यक्तिको भर परेको अनुसन्धानलाई दिग्भ्रमित पारेको र त्यसलाई नस्वीकारेको कारण समितिको प्रतिवेदन यथार्थपरक हुन नसकेको पछिल्लो समितिको ठहर रहेको छ। अनुसन्धान टुङ्गोमा नपुग्दा देशभर प्रहरी र सरकार विरोधी नकारात्मक धारणा बन्द।
बढ्दै गएको पुनरावलोकन समितिको निष्कर्ष रहेको छ। स्थानीय भिड तथा दबाव गैर सरकारी संस्थाका प्रतिवेदनका आधारमा एआइजीको प्रतिवेदन तयार पारिएको प्रहरीको निष्कर्ष रहेको छ। घटना सम्बन्धमा केन्द्रीय प्रहरी अनुसन्धान ब्युरोका प्रहरी अधिकारीहरू समेत सम्मिलित जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको समूहले गरेको अनुसन्धान अफवाह, प्रहरीको अनुसन्धान विरुद्ध चलाएको प्रेरित हल्ला, चर्चा र सामाजिक सञ्जालद्वारा प्रेरित जनमानसमा सनसनी फैलाउने गैर जिम्मेवारी समाचारको श्रृङ्खला तथा यौन सफाई र आधारहीन समाचारबाट निर्देशित भएको देखिन्छ। पुनरावलोकन समितिको प्रतिवेदनमा भनिएको छ, स्थानीय जनताबाट भएका जनप्रदर्शन तथा विरोधका कार्यक्रमहरूका कारण पनि अनुसन्धान स्वाभाविक निष्कर्षमा पुग्न नसकेको समितिको निष्कर्ष रहेको छ। पुनरावलोकन समितिले भनेको छ, कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 2 बस्ने 41 वर्षका दिलीप सिंह विष्टलाई अभियुक्तका रूपमा अनुसन्धान समूहले 2075 भदौ 4 गते सार्वजनिक गरे पश्चात स्थानीय बासिन्दाले दिलीप मानसिक रोगी भएको र निजले घटना घटाउनै नसक्ने भनी आन्दोलन गरे पश्चात प्रहरीले गरेको अनुसन्धानमाथि प्रश्न चिन्ह खडा भएको थियो। त्यसको परिणामस्वरूप स्थानीयले आक्रामक, उत्तेजित र अराजक भिडका रूपमा सरकार विरुद्ध, प्रहरी विरुद्ध प्रस्तुत भएर सार्वजनिक सम्पत्ति तोडफोड गर्ने तथा असुरक्षाको वातावरण सिर्जना गर्ने कार्य गरेको पछिल्लो निष्कर्षमा रहेको छ। बस्नेत समितिले प्रहरीबाट भइरहेको अनुसन्धान तथा त्यसको प्रगतिलाई पनि नजरअन्दाज गरेको निष्कर्षमा पुनरावलोकन समितिले निकालेको छ। छानबिन समितिले घटना अनुसन्धानका सम्बन्धमा केही महत्त्वपूर्ण पहल गरेको र तथ्य उजागर गरेको भए पनि समग्रमा प्रहरीले घटना अनुसन्धानमा गरेको महत्त्वपूर्ण उपलब्धिलाई अमान्य घोषित गरेको भन्दै त्यसलाई गम्भीर त्रुटिका रूपमा औँलाएको छ। सम्भावित आरोपितलाई यातना दिई साबिती बयान गरिएको, प्रमाण नष्ट गरेको, नक्कली प्रमाण खडा गरेको भन्ने पूर्व मान्यताबाट निर्देशित रही अनुसन्धानमा गरेको प्राविधिक र वैज्ञानिक पुष्टि नभई केवल प्रहरी कर्मचारीको बयान, आन्दोलनकारीको भनाइ तथा सञ्चार माध्यममा आएका समाचारबाट बस्नेत समितिको प्रतिवेदन बुझाएको पुनरावेदन समितिको ठहर रहेको छ। प्रहरी महानिरीक्षक खनालले आफ्नो कार्यकालमा घटेको जघन्य अपराधका आरोपित पत्ता लगाउन नसकेको भन्दै आलोचना भइरहेको छ। पछिल्लो पटक उनले अवकाश हुनुअघि नै विष्टलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउने गरी डीआईजी केसीको अध्यक्षतामा पुनरावलोकन समिति गठन गरेका थिए। समितिले पनि प्रहरीबाट सुरुमै भएको अनुसन्धान नै सही भन्दै त्यहाँबाट थप अनुसन्धान गर्नुपर्ने रासायनिक प्रतिवेदन बुझाएपछि आइजिपी खनाल विष्टलाई पक्राउ गर्ने निष्कर्षमा पुगेका थिए। त्यही अनुसार आफू अनुकूलका एसपी मुकुन्द मरासिनीलाई कञ्चनपुर पठाए। अनुसन्धान अधिकृतका रूपमा सचिवालयका डीएसपी गौतम केसीलाई पठाए। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख ताराणी लम्साललाई पनि केसको छिनोफानो लगाउने गरी छिटो कदम चल्न खनालले निर्देशन दिए। तर कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी र सरकारी वकिलले यसअघिको गलत प्रतिवेदन तयार पार्नेमाथि कारबाही गरेर मात्र अनुसन्धान अगाडि बढाउनु पर्ने भन्दै एआइजी खनालको योजनामा साथ दिएनन्। त्यसपछि खनालको विष्टलाई पक्राउ गरेर आफ्नै पालामा निर्मला प्रकरण टुङ्गो लगाएर जस लिने योजना असफल भएको छ। यसअघि महासचिव मैनाली र आइजिपी बस्नेत नेतृत्वको समितिमा बस्नेतमाथि छानबिन हुनुपर्छ, गलत सुझाव दिनेमाथि कारबाही गरेर मात्रै निर्मला प्रकरण थप अनुसन्धान सुरु गर्नुपर्छ कञ्चनपुर प्रशासन र सरकारी वकिल कार्यालय स्रोतले भन्यो। कसैलाई आफ्नो पालामा जस लिन मन लाग्यो भन्दैमा अब गलत ढङ्गले हामी अघि बढ्न सक्दैनौँ। कञ्चनपुर प्रशासन र सरकारी वकिल कार्यालयले भिड र दबावमा बर्खास्त र निलम्बनमा परेका कारबाही फुकुवा सम्बन्धी निर्णय हुनुपर्ने पक्षमा देखिएका छन्। अहिले प्रहरी महानिरीक्षकले पुनरावलोकन समिति गठन गरेर पहिलेकै अनुसन्धान ठिक छ भन्ने गरी प्रतिवेदन ल्याउनु भएको छ। त्यसो हो भने उहाँ आफै कारबाहीको भागीदार हुनुपर्छ, कञ्चनपुर प्रशासनका एक अधिकारीले भने। एआइजीको नेतृत्वमा आफूले गठन गरेको समितिको सिफारिस अनुसार उहाँले गलत निर्णय लिनुभएको छ। गलत निर्णय गर्नेमाथि अब छानबिन हुने कि नहुने? दर्शकवृन्द, हामीले यो खबर कान्तिपुर दैनिकबाट साभार गरेका हौँ।
तपाईलाई के लाग्छ, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद।